चाहिँ भन्यो।
भित्र के छलफल भयो भन्ने कुरा।
भित्र चाहिँ अब यो विभिन्न प्रतिनिधि सभा सदस्यहरूले चाहिँ कुटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बस्नेछ। यति मात्रै कुरा हो।
यो सांसदहरूले अलि छिट्टै नै कुटनीतिक पासपोर्ट पाए हुन्थ्यो भनेर सोधीखोजी गरेको अवस्था हो।
होइन, केही सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन। तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ, पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो।
जस्तो यहाँभन्दा पहिला धेरै देखिन्थ्यो क्या यो सांसदहरूले आफ्नो पद गइसकेपछि पनि धेरै समयसम्म राख्ने, फिर्ता नगर्ने कुटनीतिक पासपोर्टहरू, रातो पासपोर्ट भनौँ न।
हजुर,
अहिले पनि सांसद हुन पाएको छैन, अलि हतार गरे जस्तो भएन।
होइन, हतार त अब उहाँहरूको आवश्यकता पनि हुनसक्छ। हेर्नुहोस्, किनभने कुन कार्यक्रममा जाँदाखेरि नेपालको एमपीलाई विदेशको एमपीसँग इक्विभ्यालेन्ट रूपमा हामीले सोच्नुपर्छ होइन। अनि एमपीलाई जति सक्दो रिसोर्सफुल र सशक्त बनाउनु पर्छ, किनभने एमपी भनेको देशको रिप्रेजेन्टेसन गरेर जान्छ, उसले देशको गरिमा पनि लिएर जान्छ कि सँगै होइन। त्यो कुराहरू संवेदनशील छन्, तर हामी यो कुराहरू पनि संवेदनशील हुनुपर्छ कि पहिला विगतमा चाहिँ पासपोर्टका दुरुपयोग पनि भएका छन्, त्यो पनि नहोस् भनेर नै अहिले सबैभन्दा इम्पोर्टेन्ट त कानुन हो। कानुनमा जे निर्देशित छ अहिलेको हालमा त्यही पालना गरौँ भन्ने हाम्रो कुरा हो। तर आगामी दिनमा किनभने भोलिको समयमा 275 एमपीहरूलाई विभिन्न पार्लियामेन्टका चाहिँ मैत्री सम्बन्धहरू छन् विभिन्न देशसँग, त्यसलाई हामीले सरकारी मान्ने नमान्ने, त्यसलाई हामीले विशेष कार्यक्रम मान्ने नमान्ने धेरै कुराहरू प्रश्नहरू उठ्न सक्छन्। त्यसले गर्दा यो सहुलियतको दुरुपयोग पनि नहोस्, तर यसले एमपीलाई इन्हान्स पनि गरोस् भन्ने हाम्रो धारणा हो। त्यही भएर अहिलेलाई चाहिँ कानुनमा जे छ त्यसैमा हामी रहने हो, तर पछिल्ला दिनहरूमा अब यसलाई थप विचार विमर्श गर्ने भन्ने कुरा छ।
यहाँहरूको मागहरूलाई समाधान गर्नको लागि सभामुखले जुन तदारुकता देखाउनु भयो, यहाँहरू सबै दलहरूका सचेतकहरूलाई बोलाएर यो भूमिका कस्तो रह्यो, उहाँले भित्र के भन्नुभयो?
सभामुखको भूमिका मलाई अति नै सराहनीय लागेको छ, किनभने उहाँले एउटा के गरिराख्नु भएको छ भने के गतिविधि भइरहेको छ भन्ने कुरामा सबै दललाई इन्क्लुड गरिराख्नु भएको छ, किनभने हामी सबै स्टेक होल्डर हो यो गभर्मेन्टको। त्यसले गर्दा उहाँको यो कुरा चाहिँ मलाई अत्यन्त सराहनीय लागेको छ। त्यो राम्रो पनि हो, किनभने हामीले पनि थाहा पाइराखेको छौँ कि गभर्मेन्टमा के भइरहेछ, के विषयहरू उत्थान भइरहेछ भनेर एज अ स्टेक होल्डर हामीले यो कुराहरूमा कन्ट्रिब्युट पनि गर्न पाइराखेको छौँ होइन। त्यही भएर यो उहाँको एप्रोच चाहिँ ठिक छ।
हस्।
धन्यवाद।
अहिले मौजुदा अवस्थाबाटै हामी जाने भनेर एउटा सहमतिमा हामी जानुपर्छ। त्यसो भएपछि अहिले आएका कुनै पनि अर्गनाइजेसनले मनोनयन गर्ने कुरा त सरकारी नै भयो नि, होइन?
सकिन्छ भन्ने उहाँको सङ्केत आएको छ। कमसेकम केही संशोधन गर्नुपर्ने छ भने बरु ती संशोधनका सन्दर्भ र
सक्छ। त्यस कारणले अहिले एउटा निष्कर्ष चाहिँ सभामुखज्यूले दिनु
सही निष्कर्षमा पुर्याउने गरी नै हामी
दुवैले अथवा न्यायपालिकाले नै गर्ने, न्यायपालिकासँग हामी जोडिएनौँ, दुवैले गर्नेलाई सरकारी कामकाज बुझिन्छ भन्ने मेरो कुरा हो।
र हामीले जे गर्छौँ त्यो तदर्थ ढङ्गले नगरौँ। अब सभामुखजीले।
आउँछ यो त हामी अहिले आज निर्णयको बन्दी बनेर त हुँदैन र
होइन, र यो इन्टरनेसनल प्र्याक्टिस
सबै होल पार्लियामेन्ट्री मेम्बरलाई त एउटै सिस्टम लागू हुनु पर्यो नि त। विवेकाधिकारको दुरुपयोग हुने खतरा पनि हुन्छ। त्यसले गर्दाखेरि जस्तो अब छ नि त हाम्रो यो अख्तियार प्राप्त व्यक्तिहरूले विवेकाधिकार प्रयोग गर्ने कुरा। मैले के बुझेको भने हाम्रो।
कुरा चाहिँ भन्यो।
भित्र के छलफल भयो भन्ने कुरा।
भित्र चाहिँ अब यो विभिन्न प्रतिनिधि सभा सदस्यहरूले चाहिँ कुटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बसिन्छ, यति मात्रै कुरा हो।
यो सांसदहरूले अलि छिट्टै नै कुटनीतिक पासपोर्ट पाए हुन्थ्यो भनेर सोधीखोजी गरेको अवस्था हो।
होइन, केही सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन। तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ, पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो।
जस्तो यहाँभन्दा पहिला धेरै देखिन्थ्यो क्या यो सांसदहरूले आफ्नो पद गइसकेपछि पनि धेरै समयसम्म राख्ने, फिर्ता नगर्ने कुटनीतिक पासपोर्टहरू, रातो पासपोर्ट भनौँ न, अहिले पनि सांसद हुन पाएको छैन, अलि हतार गरे जस्तो भएन।
हजुर, होइन, हतार त अब उहाँहरूको आवश्यकता पनि हुनसक्छ। हेर्नुहोस्, किनभने कुन कार्यक्रममा जाँदाखेरि नेपालको एमपीलाई विदेशको एमपीसँग इक्विभ्यालेन्ट रूपमा हामीले सोच्नुपर्छ होइन। अनि एमपीलाई जति सक्दो रिसोर्सफुल र सशक्त बनाउनु पर्छ, किनभने एमपी भनेको देशको रिप्रेजेन्टेसन गरेर जान्छ, उसले देशको गरिमा पनि लिएर जान्छ कि सँगै होइन। त्यो कुराहरू संवेदनशील छन्, तर हामी यो कुराहरू पनि संवेदनशील हुनुपर्छ कि पहिला विगतमा चाहिँ पासपोर्टका दुरुपयोग पनि भएका छन्, त्यो पनि नहोस् भनेर नै अहिले सबैभन्दा इम्पोर्टेन्ट त कानुन हो। कानुनमा जे निर्देशित छ अहिलेको हालमा त्यही पालना गरौँ भन्ने हाम्रो कुरा हो। तर आगामी दिनमा किनभने भोलिको समयमा 275 एमपीहरूलाई विभिन्न पार्लियामेन्टका चाहिँ मैत्री सम्बन्धहरू छन् विभिन्न देशसँग, त्यसलाई हामीले सरकारी मान्ने नमान्ने, त्यसलाई हामीले विशेष कार्यक्रम मान्ने नमान्ने धेरै कुराहरू प्रश्नहरू उठ्न सक्छन्। त्यसले गर्दा यो सहुलियतको दुरुपयोग पनि नहोस्, तर यसले एमपीलाई इन्हान्स पनि गरोस् भन्ने हाम्रो धारणा हो। त्यही भएर अहिलेलाई चाहिँ कानुनमा जे छ त्यसैमा हामी रहने हो, तर पछिल्ला दिनहरूमा अब यसलाई थप विचार विमर्श गर्ने भन्ने कुरा छ।
यहाँहरूको मागहरूलाई समाधान गर्नको लागि सभामुखले जुन तदारुकता देखाउनु भयो, यहाँहरू सबै दलहरूका सचेतकहरूलाई बोलाएर यो भूमिका कस्तो रह्यो, उहाँले भित्र के भन्नुभयो?
सभामुखको भूमिका मलाई अति नै सराहनीय लागेको छ, किनभने उहाँले एउटा के गरिराख्नु भएको छ भने के गतिविधि भइरहेको छ भन्ने कुरामा सबै दललाई इन्क्लुड गरिराख्नु भएको छ, किनभने हामी सबै स्टेक होल्डर हो यो गभर्मेन्टको। त्यसले गर्दा उहाँको यो कुरा चाहिँ मलाई अत्यन्त सराहनीय लागेको छ। त्यो राम्रो पनि हो, किनभने हामीले पनि थाहा पाइराखेको छौँ कि गभर्मेन्टमा के भइरहेछ, के विषयहरू उत्थान भइरहेछ भनेर एज अ स्टेक होल्डर हामीले यो कुराहरूमा कन्ट्रिब्युट पनि गर्न पाइराखेको छौँ होइन। त्यही भएर यो उहाँको एप्रोच चाहिँ ठिक छ। धन्यवाद।